शुक्रबारको आन्दोलनमा कामबाट कोठा फर्किँदै गर्दा रेबिका र उनको दाई दुवैलाई गोली लाग्यो। रेबिका गम्भीर अवस्थामा छिन्, सांसद गौतमले भनेकी छन्। रेबिकालाई तिग्रामा गोली लागेको थियो, उनका दाजुलाई पनि गोलीको छर्रा लागेको प्रहरीले जानकारी दिएको छ। बाटोमा हिँडिरहेको विद्यार्थीलाई गोली हानिएको भन्दै कोटेश्वर क्याम्पसका विद्यार्थीहरूले मंगलबार प्रदर्शन समेत गरेका थिए। सार्वजनिक भइरहेका भिडियोमा हामीले सबिन महर्जनलाई सामान्य परिस्थितिमै गोली हानिएको स्पष्ट देखेका छौँ। यो सिधा मनोमानी हत्या हो। मनपरी गैरकानुनी अमानवीय गोली प्रहार। गोली चलाउने आदेश कसले दियो? जनताको सुरक्षाका लागि होइन, दमनका लागि प्रयोग हुने गृह मन्त्रालय अब स्वीकार्य छैन। निहत्था नागरिकमाथि गोली हान्न आदेश दिने मन्त्रीसँग पदमा रहने नैतिकता बाँकी रहँदैन। गृह मन्त्रीले तत्कालै राजीनामा दिनुपर्छ, उनले भनेकी छिन्। यसैबीच नेपाल प्राज्ञिक मञ्चले तीनकुने घटनाका सन्दर्भमा शान्ति पदयात्रा गरेको छ। दिवंगत भएका दुई युवा र अन्य घाइतेको शीघ्र स्वास्थ्य लाभको कामनाका लागि पदयात्रा गरिएको हो। प्राज्ञ जगमान गुरुङ सहितको सहभागिता रहेको उक्त शान्ति पदयात्रा भद्रकालीमा जम्मा भएर रत्नपार्क, जमल नारायण हिटी, चाङ्गुनारायण मन्दिरसम्म गरिएको थियो।